2069 सालको चैत्र 16 र 17 गते काठमाडौँ महानगरपालिकाले न्यायिक समितिको ऐतिहासिक पहिलो राष्ट्रिय सम्मेलनको आयोजना गर्यो। 753वटै पालिकाका न्यायिक समितिका प्रमुखहरूलाई एकै छानामुनि भेला गरेर कार्यक्रम सम्पन्न गर्ने कुरा कम चुनौतीपूर्ण थिएन, तर काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले त्यो चुनौतीको सामना गर्नुभयो र काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवनमा निकै भव्य कार्यक्रमसहित उक्त कार्यक्रमको आयोजना गरी सबै स्थानीय तहलाई न्यायिक समितिको काम, कर्तव्य, अधिकार मात्र होइन, आफूहरूले प्राप्त गरेको शक्तिशाली जिम्मेवारी के हो भन्ने कुरा पनि प्रष्ट पार्ने भूमिकाको अगुवाई गरिदिनुभयो। डङ्गोलकै संयोजकत्वमा आयोजित उक्त सम्मेलन 11 बुँदे काठमाडौँ घोषणापत्र 2079 जारी गर्दै सम्पन्न भयो। त्यही ऐतिहासिक सम्मेलनको गतिविधिको दस्तावेज न्यायिक समिति दिग्दर्शनको केही दिन अघि राष्ट्रिय सभागृहमा एक भव्य कार्यक्रमका बीचमा विमोचन भयो। सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानको प्रमुख आतिथ्यतामा विमोचन भएको 198 पृष्ठको दस्तावेज यो दिग्दर्शन एउटा सङ्ग्रहणीय सामग्री समेत बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायतको शुभकामना सन्देश रहेको यो पुस्तक 4 खण्डमा समावेश गरिएको छ। पहिलो खण्डलाई अग्रभाग भनिएको छ। अग्रभागमा न्यायिक समिति पहिलो सम्मेलन काठमाडौँ घोषणापत्र 2079, न्यायिक समिति पहिलो राष्ट्रिय सम्मेलन 79को निर्णय र न्याय सम्पादनको स्थानीय अभ्यास प्राचीनकालदेखि न्यायिक समितिसम्म समावेश गरिएको छ। आवरणको भित्री पृष्ठमा घडीको सङ्केतसहित विलियम सेक्सपियरको चर्चित भनाई आज आज भोलि भोलि भनी नटार, विलम्बले खतरनाक परिणाम ल्याउँछ राखिएको छ भने दोस्रो खण्डमा प्रस्तुतिकरणलाई समावेश गरिएको छ। प्रस्तुतिकरण खण्डमा क्षेत्राधिकार र विवाद निरूपणमा अपनाउनु पर्ने कार्यविधि, मेलमिलाप प्रक्रिया र प्रवर्धन, न्यायिक समितिको अवधारणा, क्षेत्राधिकार, क्षेत्र र प्रचलन, न्यायिक निर्णयका अनिवार्य प्रक्रिया र कार्यविधि, मेलमिलाप र निर्णय कार्यान्वयन, संस्थागत प्रबन्ध र प्रक्रियालाई पनि समावेश गरिएको छ। खण्ड 3 मा सम्मेलनको औपचारिक सत्रमा व्यक्त धारणाहरू र अन्तिम खण्डमा सम्मेलनमा सहभागीहरूको विवरण तस्बिरहरू पनि समावेश गरिएको छ। यो पुस्तक साँच्चीकै सङ्ग्रहणीय बनेको छ भन्ने कुरा पुस्तकमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश राउतले मात्रै उल्लेख गर्नुभएको छैन। पुस्तक विमोचनपछि सम्बोधन गर्दै प्रमुख अतिथि मल्लले पनि यो पुस्तकको निकै खुलेर चर्चा गर्नुभयो। उहाँले सम्बोधनका क्रममा पुस्तकको मात्रै चर्चा गर्नु भएन, पहिलोपटक राष्ट्रिय स्तरको न्यायिक सम्मेलन गरेर उपप्रमुख डङ्गोलले राम्रो कामको सुरुवात गरेको उल्लेख गर्नुभयो र उहाँले पुस्तक र सम्मेलन दुवैको प्रशंसा गर्दै भन्नुभयो,
काठमाडौँ महानगरपालिकाले एउटा न्यायिक समितिको राष्ट्रिय सम्मेलन गर्यो र राष्ट्रिय सम्मेलन मात्रै गरेन कि न्यायिक समितिको प्रभावकारिता र मेलमिलापको प्रभावकारिताको लागि के कस्तो कमी कमजोरीहरू छ, कहाँनिर खाडल छ, कहाँनिर त्यो खाडलहरू पूर्ति गर्नुपर्छ र कसरी प्रभावकारी ढङ्गबाट एउटा न्याय सम्पादन गर्न सकिन्छ, मेलमिलाप गर्न सकिन्छ भनेर एकदमै छलफल गरेर, घनीभूत छलफल गरेर एउटा त्यसलाई एउटा निर्देशिकाको रूपमा प्रकाशन गर्नुभएको छ। यो सबै एउटा न्यायिक समितिलाई, मेलमिलाप समितिहरूलाई यो धेरै महत्त्वपूर्ण पनि भएको छ, मेलमिलापकर्तालाई पनि धेरै महत्त्वपूर्ण भएको छ। त्यसको लागि म बधाई दिन चाहन्छु।
उहाँले सहज र सुलभ न्यायका लागि स्थानीय तहहरूले भूमिका खेल्नुपर्नेमा पनि जोड दिनुभयो।
तपाईँहरूको स्थानीय सरकारहरूको बिचमा साझा सूची वा एकल सूचीका विषयहरूमा पनि थुप्रै विवादहरू अदालतले समाधान गरिराखेको छ। त्यसैले परीक्षण अदालतले गर्छ, घोषणा अदालतले गर्छ, त्यो बिना आफै निष्क्रिय हुन सक्दैन। र अन्तिममा चाहिँ न्याय सम्पादनमा चाहे त्यो मेलमिलापको माध्यमबाट होस् वा न्यायिक समितिको मार्फत होस्, एउटा स्थायी प्रकृतिको न्याय, छिटो छरितो न्याय, एउटा पहुँचयोग्य न्याय र सस्तो न्यायको लागि तपाईँहरूसँग हातेमालो आह्वान गर्दै।
प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहालले अभिलेख प्रणाली कमजोर भएका बेला उपप्रमुख डंगोलको नेतृत्वमा पहिलो राष्ट्रिय सम्मेलन गरेर त्यहाँका सामग्रीलाई सङ्ग्रहित गर्दै दिग्दर्शन प्रकाशन गरेर राम्रो अभिलेख तयार पारेको भन्दै खुलेर प्रशंसा गर्नुभयो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा के छ, हाम्रो डकुमेन्टेसन अभिलेख प्रणाली ज्यादै कमजोर छ। यो अभिलेख प्रणाली कमजोर भएको हुनाले हामीलाई इतिहासका धेरै कुराहरू खोज्नलाई बडो मेहनत गर्नुपर्ने, कतिपय नहुने अवस्थामा यो न्यायिक समितिको दिग्दर्शनमा प्रथम राष्ट्रिय सम्मेलनमा भएका सम्पूर्ण कुरालाई समेटिएको छ। यसले एउटा दिशाबोध गरेको छ। अहिलेका आवश्यकता के हो, चुनौती के हो, के काम भइराखेको छ आदि उसले सबै कुरालाई एउटै दस्तावेजमा सङ्ग्रहित गरेको छ। किनभने हाम्रो नेपालको हामीले अहिले पनि धेरै कुरा हेर्नु पर्यो भने अभिलेखालयमा कतिपय कुरा भेटिँदैन, जो व्यक्ति त्यहाँ काम गर्यो आफैसँग त्यो गएको हुन्छ, अभिलेख प्रणाली कमजोर छ। त्यस्तो स्थिति नहोस्, त्यो अभावलाई यो दिग्दर्शनले पुरा गरेको छ।
न्याय सम्पादनमा यो पुस्तक सहयोगी बन्ने उहाँको भनाइ थियो।
यसमा सबै कुराहरू त्यतिखेरको घोषणापत्रदेखि लिएर कार्यपत्रहरू, टिप्पणीकारहरूको टिप्पणीदेखि राज्यका जिम्मेवार व्यक्तिहरूले व्यक्त गरेका विचारहरूलाई पनि समेटिया छ। सबैको तस्बिरसहित भएका यथार्थ कुरालाई राखेको हुनाले यो दिग्दर्शन न्यायिक समितिमा काम गर्नेहरूको लागि मात्र होइन, शासकीय व्यवस्था सञ्चालन गर्नेको निम्ति पनि नेपालमा न्यायको अवस्था कस्तो छ, छिटो छरितो किन हुन सकिरहेको छैन भन्ने कुरालाई नीति निर्माणको तहमा, कानुन संशोधनको क्रममा, भोलि संविधानको पुनरावलोकन गर्ने क्रममा पनि यसले महत्त्वपूर्ण एउटा ऊर्जा प्रदान गर्न यो महत्त्वपूर्ण सामग्री छ।
विशेष अदालत काठमाडौँका अध्यक्ष टेक नारायण कुँवरले पनि पुस्तकको चर्चा गर्दै भन्नुभयो।
ज्यादै महत्त्वपूर्ण अधिकार न्यायिक समितिको काँधमा छ, त्यसलाई समुचित ढङ्गले प्रयोग गर्न सक्नुपर्छ र आजको यो पुस्तकमा विभिन्न च्याप्टरहरूमा ती कुराहरू चाहिँ सङ्ग्रहित गरिएको छ। यसले पक्कै पनि न्याय सम्पादनमा ठुलो एउटा चाहिँ यस्तो दस्तावेज हो जसले चाहिँ न्यायिक समितिलाई काम गर्नको लागि सहजीकरण गर्नेछ। यसका सम्पादक, प्रकाशक र यसको संयोजन गर्नुहुने, नेतृत्व गर्नुहुने काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू लगायत सबै टिमलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ।
उपप्रमुख डंगोलले प्रथम न्यायिक सम्मेलनको स्मरण गर्दै भन्नुभयो।
2079 साल चैत्रमा देशभरिका न्यायिक समितिका संयोजक र सदस्यज्यूहरूलाई निमन्त्रणा गरेर हामीले न्यायिक समितिको राष्ट्रिय सम्मेलन, पहिलो राष्ट्रिय सम्मेलन आयोजना गरेका थियौँ र सम्मेलनमा पेश भएका कार्यपत्र, टिप्पणी, अनुभव र अन्तर्क्रियात्मक छलफलहरूबाट निष्कर्षमा पाएका कुराहरूलाई काठमाडौँ घोषणा पत्रमा दस्तावेज बनाएर हामीले सार्वजनिक पनि गरेका थियौँ। यसैगरी सम्मेलनको निचोडलाई सबै न्यायिक समितिले प्रयोग गर्न र सँगसँगै यसले मिल्ने र समग्र गर्न सक्ने दस्तावेजका रूपमा आज हामीले न्यायिक समिति दिग्दर्शन लोकार्पण पनि गरेका छौँ। यसको उद्देश्य आजको लागि मात्र अथवा यस कार्यकालका उपप्रमुख उपाध्यक्षहरूको लागि मात्र होइन, न्यायिक समितिका लागि मात्र होइन, भोलि आउने कुनै पनि नेतृत्वदायी भूमिकामा आउनुहुने हरेकका लागि यो दिग्दर्शनले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
दिग्दर्शनको महत्त्वबारे थप प्रश्न पार्दै उपप्रमुख डंगोलले भन्नुभयो।
निर्वाचित भएसँगै उपप्रमुख, उपाध्यक्ष र सँगसँगै न्यायिक समितिका सदस्यज्यूहरूले जब काम थालनी गर्छौँ, कहाँबाट सुरु गर्ने, के पढ्ने होला, कता पढ्ने होला, के कुरा कहाँ दस्तावेज छ जसबाट न्यायिक समितिको भूमिका, न्यायिक समितिमा आउन सक्ने सब थुप्रै समस्याहरू र सँगसँगै सम्भावनाहरू के छन्, अवसरहरू के छन् भनेर जान्नको लागि पनि यो दस्तावेजले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो दिग्दर्शनले साँच्चीकै नै दिशानिर्देशन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, ललितपुर उपमहानगरपालिकाकी उपप्रमुख मञ्जली शाक्य, नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, उच्च अदालत पोखराका न्यायाधीश राजकुमार खतिवडा, उच्च अदालतका पूर्व न्यायाधीश द्वारिकमान जोशी लगायतले पनि कार्यक्रममा धारणा राख्नुभएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाको ऐन सङ्ग्रह 2081 विमोचन गरिएको थियो भने उक्त पुस्तक विमोचन कार्यक्रममा न्यायिक सम्मेलनबारे तयार पारिएको डकुमेन्ट्री पनि प्रदर्शन गरिएको थियो।